कमाउनु थियो, तपाईँलाई गाडी किन्नु थियो, तपाईँलाई घर बनाउनु थियो भने दुनियाँको काम थिएन। पोलिटिकली षड्यन्त्र रचेर शिक्षाको जमातमा शिक्षक के अरे युवा जमातको हितमा बोल्छु भनेर टिचर्सहरूलाई मोहरा बनाएर षड्यन्त्र रच्ने दरकार चाहिँ थियो जस्तो चाहिँ हामीलाई चाहिँ लागेन। 313 जना टिचर्सहरूलाई मोहरा बनाएर पहाडमा षड्यन्त्र रच्ने षड्यन्त्रकारीहरूको मास्टर माइन्ड चाहिँ को होला है? तपाईँले एकै लड्छु भन्नुहुन्थ्यो सुदल गुरुङ दाजु, तपाईँले एकै लड्नु भन्नुहुन्थ्यो। आज तपाईँको सपोर्टमा हामीले धेरै पोलिटिकल लिडर्सहरू देखिरहेका छौँ। जसोमुद्दिन मण्डलले कुन चाहिँ पोलिटिकल गरेको, कहाँको टिचर हो, कुन चाहिँ बेसिसमा चाहिँ इक्वल अपर्च्युनिटीको कुरा गर्दैछ? भोलिको दिनमा गएर पहाडमा इक्वल अपर्च्युनिटी भन्नु हुँदैछ, भोलिको दिनमा गएर पहाडमा तपाईँले बङ्गाली टिचर्सहरूलाई एकानी उखानी गरेर पढाउँदाखेरि चाहिँ तपाईँको पहाडको शिक्षित जमातहरूलाई तपाईँ के गर्न चाहनुभएको? तपाईँले जुन षड्यन्त्रकारीहरूसँग मिलेर षड्यन्त्र रच्नुभयो पहाडको लागि, त्योभन्दा डरलाग्दो तपाईँले पहाडको शिक्षित जमातहरूलाई बेरोजगार तुल्याउनु भयो। तपाईँलाई लाज लागेन, तपाईँको आत्मा काँपेन? यत्रो बेङ्गलोर टिचर्सहरू आएपछि पहाडको शिक्षा के भएर जान्छ, यसको जिम्मा तपाईँ लिनुहुन्छ?
आज त्यही टिचर्सहरूले पढाएर हामी।
आज त्यही टिचरहरू पढेर हामी चाहिँ बीएड गरेर टिचर हुने एलिजिबल भइसकेका छौँ। अनि तपाईँलाई लाग्छ कि हामीले चाहिँ बीएडहरू, हामीले चाहिँ जति पनि हामीले बोर्डको एक्जामहरू दियो त्यो चाहिँ हामीले चोरदलबाट पोसेर गरेको होला नि त है, हाम्रो डिग्रीहरू चाहिँ चोरदलबाट थापेको होला नि त, तपाईँको भनेअनुसार त्यही हो। अनि तपाईँ
नमस्ते तपाईँहरू सबैजनालाई। र हामी यहाँ किन आएका छौँ भन्दाखेरि चाहिँ अहिले फिलहाल तपाईँहरूलाई थाहा भएकै हो 313 टिचर्सहरूको जुन केसहरू चलिरहेको छ त्यही विषयमा हामी केही भन्नको लागि यहाँ आएका छौँ। अनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी यहाँ जति पनि छौँ है, हामी सबैजना पङ्खबारी स्कुलबाट, यो पङ्खरी हायर सेकेन्डरी स्कुलबाट नै पास आउट भएका स्टुडेन्ट्सहरू हौँ। अनि त्यस्तो स्टुडेन्टहरू त कति पास भएर गए गए है यो स्कुलबाट। अनि जति पनि है 313 टिचर्सहरूलाई त्यो एलिगेसन्सहरू लगाइरहेको छ इलिगल भनिकन है। आज त्यही टिचर्सहरूले पढाएको स्टुडेन्ट्सहरू है, म अरूको कुरा गर्न चाहदिनँ, हामी नै हाम्रो ब्याचमा हामी टोटल 28 स्टुडेन्ट्सहरू 70% अबभ लिएर एचएसमा हामीले फर्स्ट डिभिजन गरेका हौँ है। अनि जिटिए टपर्सहरू पनि हाम्रै यो स्कुलबाट आएको थियौँ। अनि त्यस्तो यो स्कुल पढेर धेरैवटा विद्यार्थीहरू यस्तो धेरै धेरै ठुलो अहदामा पुगेका छन् है, कसै मेजिस्ट्रेट बनेका छन्, कसै एडभोकेट, इभन साइन्टिस्टहरू, डक्टर्सहरू, धेरै धेरै स्टुडेन्ट्सहरू यसरी निस्किएको छ। अनि अहिले यो केसहरूमा यस्तो भन्दै गर्दाखेरि चाहिँ एकदमै हामीलाई है यो कुरा चाहिँ एकदमै पचेको छैन है। We are really against this. अब यस्तो अब हामीलाई थाहा छ नि त हाम्रो टिचर्सहरूले कसरी पढाएको भनेर होइन। अनि त्यो टिचर्सहरूले यति मेहनत गरेर स्टुडेन्ट्सहरूलाई यसरी पढाइरहेका छन्, अनि टिचर्सहरूलाई नै यस्तो एलिगेसन लगाउने।
313 जना टिचर्सको अगेन्स्टमा जुन चाहिँ केस भयो है, 313 जना टिचर्सहरूलाई मोहरा बनाएर पहाडमा षड्यन्त्र रच्ने षड्यन्त्रकारीहरूको मास्टर माइन्ड चाहिँ को होला है? तपाईँले एकै लड्छु भन्नुहुन्थ्यो सुदल गुरुङ दाजु, तपाईँले एकै लड्नु भन्नुहुन्थ्यो। आज तपाईँको सपोर्टमा हामीले धेरै पोलिटिकल लिडर्सहरू देखिरहेका छौँ। जसोमुद्दिन मण्डलले कुन चाहिँ पोलिटिकल गरेको, कहाँको टिचर हो, कुन चाहिँ बेसिसमा चाहिँ इक्वल अपर्च्युनिटीको कुरा गर्दैछ? भोलिको दिनमा गएर पहाडमा इक्वल अपर्च्युनिटी भन्नु हुँदैछ, भोलिको दिनमा गएर पहाडमा तपाईँले बङ्गाली टिचर्सहरूलाई एकानी उखानी गरेर पढाउँदाखेरि चाहिँ तपाईँको पहाडको शिक्षित जमातहरूलाई तपाईँ के गर्न चाहनुभएको? तपाईँले जुन षड्यन्त्रकारीहरूसँग मिलेर षड्यन्त्र रच्नुभयो पहाडको लागि, त्योभन्दा डरलाग्दो चाहिँ तपाईँले पहाडको शिक्षित जमातहरूलाई बेरोजगार तुल्याउनु भयो। तपाईँलाई लाज लागेन, तपाईँको आत्मा काँपेन? यत्रो वर्ष गोर्खाल्यान्डले आन्दोलन गर्दा जातिको लागि यत्रो यत्रो कुराहरू गर्यो, उनीहरूले शहीद भएको त मूल्याङ्कनै भएन त। आज तपाईँले पहाडलाई त यस्तो भुइँफुट्टा लिइरहेको हामीले एकदमै दरकार छैन, क्षमा गर्नुहोस् हामीलाई। हामीले यस्तो एकदम हामी शिक्षित जमातहरू हो, हामीलाई चाहिँ एकदमै तपाईँ जस्तो लिडर्सहरूको दरकार नै छैन। भोलिको दिनमा गएर हामी बीएड गरिसक्यौँ, हामी टिचर्सहरूको लागि जुन चाहिँ स्ट्रगल गरिरहेको छ, तपाईँले त अन्त बाटै बन्द गरिदिनु भयो त। भोलिको दिनमा गएर तपाईँले एसएससी लागू गर्नुभयो अरे, पहाडमा थुप्रो बेङ्गलोर टिचर्सहरू आएपछि पहाडको शिक्षा के भएर जान्छ, यसको जिम्मा तपाईँ लिनुहुन्छ?
आज त्यही टिचर्सहरूले पढाएर हामी
आज त्यही टिचर्सहरू पढेर हामी चाहिँ बीएड गरेर टिचर हुने एलिजिबल भइसकेका छौँ। अनि तपाईँलाई लाग्छ कि हामीले चाहिँ बीएडहरू, हामीले चाहिँ जति पनि हामीले बोर्डको एक्जामहरू दियो त्यो चाहिँ हामीले चोरदलबाट पोसेर गरेको होला नि त है, हाम्रो डिग्रीहरू चाहिँ चोरदलबाट थापेको होला नि त है, तपाईँको भनेअनुसार त्यही हो। अनि तपाईँ कुन बेसिसमा चाहिँ हामीलाई, हाम्रो टिचर्सहरूलाई, हामीलाई पढाउनु भएको टिचर्सहरूलाई तपाईँले यसरी उनीहरूको अगेन्स्टमा तपाईँले फाइल गर्नुभयो, केस फाइल गर्नुभयो, के थियो तपाईँको मोटिभ चाहिँ के हो खासमा? किनभने तपाईँ त कुनै पनि हाम्रो शिक्षित जमातको हितमा बोलेको जस्तो त मलाई लागेन। हामी कसै पनि तपाईँसँग सहमत छैनौँ तपाईँको कुरासँग त। हामीलाई त तपाईँले बेकार हुने कुरा गर्दैछ। भोलिको दिनमा गएर हाम्रो जातिघात, आत्मघात, यसको मूल्याङ्कन चाहिँ कसले गर्नुहुन्छ? तपाईँ गर्नुहुन्छ? तपाईँ जस्तो लिडर्सहरूको कारणले नै आज गोर्खाल्यान्ड हामीले नपाएको हो भनौँ भने। आज तपाईँको कारणले गर्दा नै यो पहाड यसरी रोइरहेको छ। तपाईँको आत्मा काम्नुपर्ने, तपाईँलाई पढाउने टिचर्सहरू पनि यही प्रोसेस भएर गएको होला। तपाईँलाई पढाउने टिचर्सहरूलाई तपाईँले के यसरी सिकायो? तपाईँलाई आफूले पढाएको टिचर्सहरूलाई चाहिँ यसरी के भन्छ, उनीहरूलाई यसरी बेइज्जत गर्नु, एलिगेसन्स लाउनुहरू सिकायो?
बेइज्जत गर्नु
तपाईँले कुन बेसिसमा हामीलाई, हाम्रो टिचर्सहरूलाई यसरी पोइन्ट आउट गर्नुभएको भन्नुहोस् त? तपाईँलाई पैसा कमाउनु थियो, तपाईँलाई गाडी किन्नु थियो, तपाईँलाई घर ठडाउनु थियो भने त दुनियाँभरको काम थिएन। पोलिटिकली षड्यन्त्र रचेर शिक्षाको जमातमा शिक्षक के अरे युवा जमातको हितमा बोल्छु भनेर टिचर्सहरूलाई मोहरा बनाएर षड्यन्त्र रच्ने दरकार चाहिँ थियो जस्तो चाहिँ हामीलाई चाहिँ लागेन।
टिचर्सहरूले
एकदमै क्षमा गर्नुहोस्, तर तपाईँ जस्तो भुइँफुट्टो लिडरहरूको चाहिँ हामीलाई एकदमै दरकार छैन।
हो त,
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब म पनि नाना दिदीहरूले भनिराख्नु भएको थियो है, पङ्खाबारी स्कुल हामी पनि त्यही स्कुलबाट अहिले पढिरहेका छौँ। अब हाम्रो बोर्ड इक्जाम पनि छ है। हामीभन्दा अगाडिको ब्याचले पनि 51 जनाले एचएसमा फर्स्ट डिभिजन भएर चाहिँ उहाँहरूले पनि आफ्नो एचएसमा रिजल्टलाई राम्रो ल्याएको थियो। अनि उहाँहरूलाई उहाँहरूको रिजल्टभन्दा पनि त्यसलाई पनि इम्प्रुभ गरेर चाहिँ उहाँहरूले 51 जनाले चाहिँ फर्स्ट डिभिजन भएर ल्याउनु भएको थियो। अनि यो सबै 51 जनाहरूलाई चाहिँ फेक टिचरले नै पढाउनु भएको हो। फेक टिचरले पढाउनु भएको हो भने त 51 जना 28बाट त 15, 10 पो हुनुपर्ने त, 51 त कसरी हुनु पनि सक्दैन। अब तपाईँहरूले यो हामीलाई पढाइराख्नु भएको टिचरहरूलाई फेक टिचर भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँहरू एकदम गलत हुनुहुन्छ। हामी पनि उहाँहरू टिचरले पढाएर चाहिँ हामी यो लेभलमा पुगेको स्टुडेन्टहरू हौँ। अनि हामी पनि हाम्रो पनि फ्युचर छ। तपाईँले त हाम्रो फ्युचर नै बन्द गरिदिनु भयो। अब हामी टिचर हुने भन्यो भने त अब हामी त एसएससी त कम्प्लिट गर्नु पर्यो भने त हामी त बेङ्गलीहरूसँग त सक्दैनौँ। हामीले त बेङ्गलीहरूसँग इक्जाम गर्नु पर्यो भने त यो पहाडभरि त बेङ्गली नै हुन्छ। अनि यहाँको नानीहरूले कसरी पढ्न सक्छ? बेङ्गली त नानी यहाँको नानीहरूले त बुझ्दै बुझ्दैन। नेपाली त तपाईँले त अनि त्यहाँबाट नेपाली टिचर अब यो प्रोसेसमा भएर आउने टिचरहरूलाई नै तपाईँले निकालिदिनु भयो भने यो प्रोसेस नै हुँदैन। यो प्रोसेस भएन भने त नेपाली टिचरहरू हुनुहुन्न। त्यहाँबाट त नेपाली टिचरै छैन भने त तपाईँले त बेङ्गली हाल्नुहुन्छ। यहाँ बेङ्गली हालिसकेपछि त त्यहाँबाट त नानीहरूले पढ्न नै सक्दैन। हाम्रो नेपाली कल्चर खै, हाम्रो नेपाली त छैन त, हाम्रो साहित्य सकियो। अब हामी तपाईँले यो कुरालाई चाहिँ अब तपाईँले जुन केसमा अहिले लडिराख्नु भएको छ त्यो केसको लागि तपाईँ यति मरिहत्ते गर्नुभएको भए चाहिँ हामीले यतिखेर गोर्खाल्यान्ड नै पाइसक्थ्यौँ होला। अब यो केसमा तपाईँले अब लडिराख्नु भएको छ है, तर हामी चाहिँ यसमा चाहिँ तपाईँमा अलिकति पनि हामी सहमति छैनौँ।
313 जना टिचरहरूलाई कसरी इलिगल भन्नु सक्नुहुन्छ? किनकि हामी पनि उही टिचरहरूले पढाएर है हामी पास आउट भए, हामीले आफ्नै जीवनहरू अहिले उयो गरिरहेको छौँ। उही टिचरहरूले पढाएर हामीले एजुकेसनहरू पायौँ है। तपाईँले त्यो टिचरहरूलाई तपाईँले अहिले इलिगल भन्नुहुँदैछ। इलिगल हो भने त त्यसो भए त हामीले त्यो टिचरहरूले पढाएको, हामीलाई पढाएको हो, हामीले के पनि नजान्नु पर्ने हो त। त्यसो भए हामीलाई चाहिँ ती टिचरहरूले पढाएर चाहिँ हामीले एजुकेसनहरू प्राप्त गरे है। अनि अहिले हामी पढ्दैछौँ। तपाईँले आफ्नै गोर्खे जातिहरूलाई रोएर चाहिँ के पाउनुभयो है? त्यसमा हामी कदापि सहमति छैनौँ।
यति भन्न चाहन्छु, 313 जना टिचर्सहरूलाई तपाईँले जुन बेसिसमा एलिगेसन लाउनु भयो तपाईँको कहीँबाट पनि हामी चाहिँ सहमति जनाउँदैनौँ। किन भन्दाखेरि तपाईँले नम्बर 1 कुरा त कुन बेसिसमा उनीहरूलाई त्यसरी एलिगेसन लाउनु भएको त्यो पनि हामी जान्दैनौँ। बेङ्गोली टिचर्स ल्याउने बाटो तपाईँले खोलिदिनु भयो। पहाडको लागि जुन जुन मानिसहरूले शहीद भए, पहाडको कल्चर, हाम्रो कल्चरलाई बचाउनुको लागि, हाम्रो जातिलाई बचाउनुको लागि, हाम्रो भाषालाई बचाउनुको लागि सबै कुराहरूलाई तपाईँले दाउमा लगाउनु भयो। अनि लास्टमा गएर यिनीहरूको विरुद्धमा षड्यन्त्र रच्नुभन्दा बढी चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि पहाडको जतिजना पनि युवा जमात थियो उनीहरूको लागि चाहिँ बेरोजगारीको बाटो चाहिँ तपाईँले सधैँभरिको लागि खोलिदिनु भयो। काम पाउनुलाई चाहिँ यति साह्रो साह्रो बनाइदिनु भयो। तपाईँ चाहिँ कुनै कस्तो भुइँफुटो लिडर हुनुहुन्छ त्यो चाहिँ हामी जान्दैनौँ, तर तपाईँ जस्तो लिडरको चाहिँ हामीलाई चाहिँ एकदमै खाँचो छैन। तपाईँ बोयकट हुँदा पनि हुन्छ,